नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। परीक्षालाई मध्यनजर गरेर नेपाली विषय अन्तर्गतको कक्षा 6 को नमुना प्रश्नपत्रको हल लिएर उपस्थित भइसकेको छु। यसमा व्याकरण खण्डका सम्पूर्ण अभ्यासहरू गरिएको छ। ल त ढिला नगरी सुरु गरौँ है त। प्रश्नमा भनिएको हुन्छ, विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ भनेर भनेको हुन्छ। भाइ बहिनीहरू, अब हामीले त्यो के भनेको हो त भन्ने कुरा बुझ्नुपर्छ। मौलिक भनेको आफ्नोपन, आफ्नै तरिकाले दिनुपर्छ र सृजनात्मक भनेको चाहिँ कण्ठ गरेको नभएर के त भन्दाखेरि आफैले सृजना गर्न सक्ने किसिमको, आफैले आफ्नो मौलिक तरिकाले कुनै कण्ठ नबनाइएको उत्तरहरू जसले दिन्छ त्यो उत्तरलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनेको हुन्छ। बुझ्नुभयो नि? किताबमा जस्ताको तस्तै कण्ठ बनाएर दिएको उत्तर र त्यो विषयवस्तुलाई चाहिँ आफ्नोपनमा ढालेर दिएको उत्तरलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेर भनेको, बुझ्नुभयो? ल हेर्नुहोस्, एक नम्बरमा भनिएको छ, दिइएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस् भनेर आउँछ। अब यसमा चाहिँ शब्दहरू दिएको हुन्छ। यो शब्दहरू चाहिँ जस्तै देशवासी, विशेष किसिमको, अनौठो, कुशाग्र, परित्याग अथवा उत्पत्ति भन्ने शब्दहरू दिएको हुन्छ र तल चाहिँ शब्दको अर्थ दिएको हुन्छ र हामीले चाहिँ माथिको त्यो शब्द चाहिँ छानेर लेख्नुपर्ने हुन्छ। हो। ल हेर्नुहोस् त, क नम्बरमा भनिएको छ निस्कने काम। निस्कने काम भनेको के हो त भन्दाखेरि उत्पत्ति। उत्पत्ति भनेको निस्कने काम अथवा निस्कनु भन्ने हुन्छ, बुझ्नुभयो? ख, पूर्ण रूपमा त्याग्ने काम भनेको पुरै रूपले त्याग्ने काम चाहिँ के हो त भन्दाखेरि परित्याग। परित्याग भनेको पूर्ण रूपले मैले अब यो छोडेँ अथवा त्यागेँ भन्ने अर्थ बुझिन्छ। ग नम्बरमा हेर्नुहोस् त, साह्रै चनाखो भनेको एकदम कुशाग्र। कुशाग्र भनेको एकदम तेज दिमागको अथवा एकदमै साह्रै चनाखो अथवा चलाख भन्ने बुझिन्छ, बुझ्नुभयो? जस्तै घ नम्बर हेर्नुहोस्, गजब भनेको अनौठो भनेको हामीले माथिबाट यसरी छानेर लेखेका छौँ है त। यसै गरी हामीले पनि परीक्षामा लेख्नुपर्ने हुन्छ। अब हामी अर्को नम्बरमा लागिहालौँ। दुई नम्बरमा भनिएको छ खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भनेर दुई नम्बरको आउँदो रहेछ। अब यहाँ भनेको छ जननीको पर्यायवाची शब्द भनेको पर्यायवाची भन्ने पहिला बुझ्नुपर्छ। पर्यायवाची भनेको उस्तै, जननी भनेको आमा, माता भनेपछि यहाँ हेर्नुहोस् त, यहाँ माता, पिता र भ्राता। माता भनेको आमा, पिता भनेको बुबा, भ्राता भनेको दाजुभाइ। भनेपछि जननीको उस्तै भनेको माता है, माता भनेर त्यसरी छानेर लेख्नु पर्यो है। त्यस्तै गरी ख नम्बर भनेको छ पापको विपरीतार्थी शब्द हो। विपरीतार्थी भनेको उल्टो हो। अब उल्टो शब्द के हो? पापको उल्टो के हुन्छ? कर्म, धर्म, मर्म भनेपछि धर्म हुन्छ, हो कि होइन? ग नम्बर दिन दिन शब्द हुन्। हेर्नु त, यतापट्टि रस्सो लागेको दिन र यतापट्टि दीर्घ इकार लागेको दिन भनेको छ। सुन्दा उस्तै लाग्छ हामीलाई। पर्यायवाची भनेको उस्तै अर्थ दिने शब्द, विपरीतार्थी भनेको उल्टो अर्थ दिने शब्द, श्रुतिसम भिन्नार्थी भनेको सुन्दा उस्तै तर अर्थ चाहिँ फरक आउने शब्द। भन्दाखेरि अहिले मैले तपाईँलाई दिन भन्यो भने कतापट्टि फर्किएको दिन भन्ने बुझ्नुभयो त? हो, स्पष्ट भएन नि। हो, सुन्दा चाहिँ उस्तै लाग्यो तर अहिले हामीले त्यहाँ हेर्दा चाहिँ के छ, अर्थ फरक छ भने त्यस्तो शब्दलाई हामी श्रुतिसम भिन्नार्थी शब्द भनेर भन्छौँ, बुझ्नुभयो? ल हेर्नुहोस्, अब घ नम्बर मेवाको समावेशक शब्द। मेवा चाहिँ केसँग समावेश हुन्छ त भन्दाखेरि तरकारी हो मेवा, खोला हो मेवा, कि फलफुल हो मेवा? हो, मेवा चाहिँ फलफुलसँग समावेश हुन्छ, अर्थात् मेवाको समावेशक शब्द चाहिँ फलफुल हो। ल, यसरी गर्नुपर्छ है त। अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको हुन्छ। दुईवटा शब्द दिएको हुन्छ, त्यसको वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, नाक काट्नु भन्ने एउटा के दिएको छ, टुक्काबाट दिएको छ भने अर्को सरासर भन्ने शब्द दिएको छ। नाक काट्नु भनेको के त भन्दाखेरि कुनै पनि गल्ती गरे बापत चाहिँ आफूलाई नराम्रो लाग्नु, हो, बेइज्जत गर्नु भन्ने बुझिन्छ। बुझ्नुभयो नि? जस्तै अब यहाँ नाक काट्नुको के वाक्य बनेको छ त भन्दाखेरि हामीले नराम्रो काम गरेर आफ्नो परिवारको नाक काट्ने काम गर्नु हुँदैन। ए भनेको इज्जत राख्नुपर्छ, इज्जत फाल्ने काम गर्नु हुँदैन भनेको, बुझ्नुभयो? नाक काट्नु भनेको नाकलाई टक्क दुई टुक्रा पार्नु भनेको होइन, नाक काट्नु भनेको बेइज्जत हुनु, इज्जत जानु भन्ने बुझिन्छ। बुझ्नुभयो? अब सरासर भनेको लुरु लुरु। हामीले जहिले पनि घरबाट विद्यालय जाँदा सरासर दायाँ बायाँ नलागी जानुपर्छ भनेको कतै पनि नखेली कतै नगइकन सरासर विद्यालय जानुपर्छ भन्ने अर्थमा भनेको। यही नै बनाउनु पर्छ भन्ने छैन है भाइ बहिनीहरू, आफूले चाहिँ जाने अनुसारको चाहिँ अर्थयुक्त तरिकाले बनाउनु पर्छ, जुन वाक्य बनाए पनि हुन्छ है। अब 4 नम्बरमा हेर्नुहोस् त, शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको छ। अब शुद्ध शब्द त्यहाँ बिग्रिएको छ हो, अब हामीले चाहिँ शुद्ध शब्द छान्नु पर्यो। जस्तै वाद विवाद, वाद विवाद, हेर्नुहोस् त यो कुन चाहिँ वाद विवाद मिल्छ त भन्दाखेरि हो व लाई आकार र द अनि वलाई इकार अनि वाद, वाद विवाद भन्ने शब्द मिल्छ हो। शरीर भन्ने शब्द चाहिँ मोटो स र रमा चाहिँ दीर्घ इकार लागेको इ र र मिलेर शरीर भनेको चाहिँ मिल्छ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ है। ल अब हामी अर्को नम्बरमा लागौँ। 5 नम्बरमा भनिएको छ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँलाई के गरेको हुन्छ त भन्दाखेरि गल्ती दिएको हुन्छ, चारवटा शब्दमा बिगारेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, मानिसको भनेर हेर्नुहोस् त, यहाँ यो को त छुटिन्छ त, छुटिँदैन भनेपछि यहाँ जोडिदिनु पर्छ, आफ्नै मिलेको छ। किसिमको भने यो कलाई यतापट्टि लाग्छ हो। अनि सामाजिक जीवन भने जीवन चाहिँ कता हुन्छ भन्दाखेरि यता दीर्घ फर्किएको हुन्छ। अनि हुन्छ भनेपछि यहाँ पूर्णविराम हुन्छ कि हुँदैन भनेपछि हुन्छ हो। यसरी मिलाएर लेख्नुपर्छ। हेर्नुहोस् त है, हेर्नुहोस् यसरी मिलाएर लेखेको छ नि, किसिमको यता फर्किन्छ, जीवन यता फर्कियो, अनि हुन्छको पछाडि पूर्णविराम राखियो। यसरी हरेक वाक्यमा चाहिँ चारवटा गल्ती दिएको हुन्छ है भाइ बहिनीहरू। धेरै गल्ती खोज्नतर्फ नलाग्ने, चारवटा गल्ती दिएको हुन्छ। किन भन्दाखेरि माथि 2 नम्बरको छ, 0.5 0.5 चार ठाउँमा जोड्दा 2 नम्बर हुने भएको कारणले गर्दा चारवटा मात्र मिस्टेक हुन्छ है। ल त्यसरी लेख्नुपर्छ, यसरी मिलाएर लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो? 6 नम्बरमा लागौँ, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। अब पदवर्ग भन्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दाखेरि नामदेखि निपातसम्मका 9वटा वर्गहरू छुट्याउ भनेको भाइ बहिनीहरू। ल त्यसको लागि अब यहाँ रेखाङ्कित भनेको तिमीमा रेखाङ्कन गरिएको छ, रमा, अम्बामा र रुखमा चढ्यौ, चढ्यौमा गरेको छ भनेपछि के हुन्छ हेर्नुहोस् त है। तिमी भनेको सर्वनाम, र भनेको संयोजक, अम्बा भनेको नाम र छ भनेको के छ त क्रियापद। बुझ्नुभयो नि? अझ राम्रोसँग पदवर्गको बारेमा म जान्छु भन्ने सोच गर्नुभएको छ भने मैले यो पदवर्ग सम्बन्धी छुट्टै भिडियो बनाएर राखिसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल अब हामी अर्को नम्बरमा पनि लागौँ है। 7 नम्बरमा भनिएको छ दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। यो पनि 2 नम्बरको आउँदो रहेछ। भनेपछि सुमनले भकुन्डो खेल, यो खेल भन्ने धातुमा चाहिँ पूर्ण वर्तमान लगाउनु पर्छ। अब यो पूर्ण वर्तमानको सूत्र के होला हेर्नुहोस् त, तल अपूर्ण वर्तमानको सूत्र के होला, इच्छार्थको सूत्र के होला, सम्भावनार्थको सूत्र के होला। जबसम्म यिनीहरूको सूत्र थाहा हुँदैन तबसम्म हामीले वाक्यमा प्रयोग गर्न सक्दैनौँ। भनेपछि यो सूत्र थाहा पाउनको लागि पनि मेरो राजु रोक्का EDU भन्ने च्यानलमा लगइन गरेर चाहिँ थाहा पाउन सक्नुहुनेछ। मैले सम्पूर्ण भिडियोहरू बनाएर राखिसकेको छु, छुट्टा छुट्टै भिडियोहरू छ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सरासर भने है त। यहाँ हेर्नुहोस् त, सुमनले भकुन्डो खेल भन्ने धातुमा पूर्ण वर्तमानको सूत्र लगाउँदा खेलेको छ भन्ने हुन्छ, खेलेको छ। नेपालले क्रिकेट जित भनेको अपूर्ण, अपूर्णको सूत्र के हो त भन्दाखेरि तैदै। भविष्यको सूत्र के हो त ने हुने प्लस छका रूप भनेपछि के हुन्छ, क्रिकेट जित्दै हुने छ। हेर्नुहोस् है, उसले नयाँ कपडा किन, इच्छार्थ हो। यो इच्छार्थकोमा पनि विभिन्न सर्वनाम अनुसारको इच्छार्थको प्रयोग हुन्छ।
त्यो थाहा पाउनु मन छ भने एकचोटि इच्छार्थ भनेर सर्च गरेर मेरो भिडियो हेर्न सक्नुहुन्छ है। ल, अब इच्छार्थमा उसले नयाँ कपडा किनोस्, किनोस् भन्ने इच्छा व्यक्त गरियो। घ नम्बर, सीता परीक्षामा प्रथम वन सम्भावनार्थ। सम्भावनार्थको सूत्र के हो त भन्दाखेरि लाली, ला अथवा ली सम्झिने भाइ बहिनीहरू, ला ली, ला अनि ली है। त्यसको बारेमा राम्रो भिडियो बनाएर आइसकेको छु, एकचोटि भिजिट चाहिँ अवश्य गर्नुहोला। भनेपछि अथवा ला अथवा ली मध्ये एउटा आउनुपर्छ। भनेपछि केटा आयो भने ला, केटी आयो भने ली। भनेपछि यहाँ रिता भने केटी भएको कारणले गर्दा रिता परीक्षामा प्रथम बनली, यहाँ वन भने भएर बनली भनेको है हामीले। ल, अब हामी अर्को नम्बरमा पनि लागिहालौँ। दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। प्रथम पुरुषमा लानु पर्यो। प्रथम पुरुष भने के के हो त? म, हामी। ल, ऊ फुटबल खेल्छ भन्नेको यो सर्वनामको सट्टामा हामीले ऊ को ठाउँमा म राख्नु पर्यो। म फुटबल खेल्छु अथवा हामी फुटबल खेल्छौँ बनाए पनि हुन्छ है। यो चन्द्रबिन्दु हुन्छ। ख, म तिमीसँग जाँदिन, अकरण है। अब यो म तिमीसँग जाँदिन भन्ने चाहिँ अकरण छ। अब हामीले चाहिँ करण बनाउनु पर्ने रहेछ हो। करण बनाउँदाखेरि के हुन्छ? म तिमीसँग जान्छु हुन्छ। बुझ्नुभयो नि? ल, अब ग नम्बर, गोपालद्वारा गृह कार्य गरिन्छ भनेर यो भाववाच्यमा रहेछ। अब हामीले कर्तृवाच्यमा लानु पर्यो। भनेपछि कर्ता प्रमुख भएको वाक्य बनाऊ भनेको भाइ बहिनीहरू। सूत्र लागेको छ त्यो हटाऊ भनेको, जस्तै यो द्वारा लागेको छ, द्वारा हटाइदिनु पर्छ। अनि यहाँ ई सूत्र लागेको छ, यो ई हटाइदिनु पर्छ। भनेपछि के भन्छ? गोपालले गृह कार्य गर्छ हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? भिडियो बुझिरहनु भएको छ नि भाइ बहिनीहरू? ल, हामी अर्को नम्बरमा पनि लागिहालौँ है। हेर्नुहोस् त, 9 नम्बरमा भनिएको छ दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस् भनेर 3 नम्बर आउँदो रहेछ। यो अनुच्छेद पढ्ने र तल चाहिँ यहाँ के गर भनेको छ त्यो गर्नु पर्यो। जस्तै क नम्बरमा हेर्नुहोस् त, अनुच्छेदबाट एउटा उपसर्ग र एउटा प्रत्यय लागेर बनेको शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अब उपसर्ग भने के हो भन्ने बुझ्नुपर्छ सबैभन्दा सुरुमा, अनि प्रत्यय भने के हो बुझ्नुपर्छ, अनि मात्र यहाँ माथि खोज्यो भने भेटिन्छ, नत्र भने उपसर्ग भने के के अब के खोज्ने भनेको होइन हो। यसको लागि पनि हामीले व्याकरण चाहिँ अलिकति राम्रोसँग हेर्नुपर्छ है भाइ बहिनीहरू। व्याकरण जान्ने हो भने पास हुन गाह्रो छैन, बुझ्नुभयो नि। अहिले चाहिँ छोटकरीमा म के भन्छु भन्दाखेरि उपसर्ग भनेको शब्दको अगाडि लाग्ने सर्ग नै उपसर्ग हो र शब्दको पछाडि लाग्ने चिन्ह वा सर्ग नै प्रत्यय हो भन्ने बुझ्नुपर्छ हो। यो चाहिँ कुनै शब्दमा लाग्छ, कुनै चाहिँ धातुमा लाग्ने गर्छ, बुझ्नुभयो। जस्तै यहाँ चाहिँ आचार भनेको छ, आ प्लस चार आचार अथवा बी प्लस चार विचार, बी प्लस चार, यो चारभन्दा अगाडि बी भन्ने उपसर्ग लागेर विचार बन्यो, त्यही भएर उपसर्ग भनेको। अब प्रत्यय भनेको चाहिँ पछाडि लाग्छ भनेको थियो नि हो। जस्तै समाज, सामाजिक भनेको ठाउँमा समाज प्लस इक सामाजिक भनेको छ, समाजको पछाडि के लाग्यो? इक भन्ने प्रत्यय लाग्यो। अनि नेपाल भन्ने शब्दको पछाडि ई प्रत्यय लागेर के बनेको छ? नेपाली बनेको छ, बुझ्नुभयो। यो ई प्रत्यय लागेर के बन्यो? नेपाली बनेको हो। यसको बारेमा अझ स्पष्ट बुझ्नु छ भने हो मेरो च्यानलमा चाहिँ भिजिट गरेर उपसर्ग र प्रत्यय भन्ने सर्च गरेर हेर्न सक्नुहुनेछ है। अब आयो द्वित्व। हेर्नुहोस् त, एउटा द्वित्व पहिचान गर्नु पर्यो, एउटा समस्त शब्द पहिचान गरी लेख्नु पर्यो भनेको छ है। अब द्वित्व भनेको डबल, बुझ्नुभयो। अब डबल भनेको के हो भनेको कुनै शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया हो। यसको बारेमा पनि अझ बुझ्नु छ भने अवश्य च्यानल भिजिट गर्नुहोला। जस्तै यसमा द्वित्व चाहिँ आ आफ्नै हुन्छ। यो आफ्नै भन्ने कहाँ छ त भन्दा यहाँ चाहिँ यो अनुच्छेदमा भएको कुरालाई खोजेर लेख्नुपर्छ है। हेर्नुहोस् त यहाँ माथि चाहिँ अनि प्रत्यय अनि के भनेको छ, समस्त शब्द भनेको दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रिया नै समस्त शब्द हो। भनेपछि यहाँ मूल्य मान्यता, अब यहाँ मूल्य मान्यता भन्ने कता छ खोज्नुपर्छ है। जस्तै मूल्य मान्यता यो होइन, यो चाहिँ मूल्य मान्यता भए, मूल्य र मान्यता, मूल्य मान्यता भन्ने अर्थले यो चाहिँ समस्त शब्द भयो। ग नम्बर, अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति छुट्याउनु पर्यो।
यो कारक र विभक्तिको छुट्टै भिडियो बनाएको छु, एकचोटि हेर्नु होला है। अब नेपालीहरू भनेको चाहिँ कर्ता कारक र ले भनेको चाहिँ प्रथमा विभक्ति। जस्तै यहाँ हेर्नुहोस् त, यहीँ अन्डरलाइन गरेको छ नि, यहीँ नेपाली भनेको कारक, यो ले भनेको चाहिँ विभक्ति, बुझ्नुभयो नि। ल अब हामी अर्को नम्बरमा पनि लागौँ। 10 नम्बर भनेको छ दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हामी सर पहिला माथिको यो अनुच्छेद चाहिँ राम्रोसँग पढ्नुपर्छ हो, त्यसपछि प्रश्न पढ्नुपर्छ अनि उत्तर आउँछ है त। त्यस्तै समाजको निर्माण कसरी हुन्छ भनेपछि यहाँ के भनेको छ? समाजको निर्माण अनेक जात जाति, धर्म, संस्कृति, वर्ग, सम्प्रदाय, वेशभूषा, जीवनशैली, रीतिरिवाज आदिको मिश्रणबाट समाजको निर्माण हुन्छ भनेर भन्नु पर्यो। यहाँ छ हेर्नु त, यसरी खोजेर लेख्नु पर्यो। अर्को, विकासको मुहान सुक्ने कारण के हो भन्दाखेरि विकासको मानिसले विकासमा विशेष योगदान दिने उत्सुकता कम हुनु नै विकासको मुहान सुक्नु हो अथवा सुक्नु कारण हो भनेर भन्नु पर्यो। ल, मानिसको विशेषता कस्तो हुनुपर्छ त भन्दाखेरि मानिसको विशेषता भन्नु नै हरेक विकास कार्यमा निरन्तर अगाडि बढिरहनु हो भनेर यहाँ भनेको छ नि। अब हामीले कसरी पनि भन्न सकिन्छ भन्दाखेरि मानिसको विशेषता चाहिँ हरेक विकासका कार्यमा निरन्तर बढिरहने किसिमको हुनुपर्छ भनेर बनाउँदा राम्रो हुन्छ है। मानिसले के के कुराको रक्षा गर्नुपर्छ भन्दाखेरि मानिसले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता, स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर भन्नु पर्यो है त। ल हामी अर्को नम्बरमा पनि लागिहालौँ। हेर्नुहोस् त, 11 नम्बर भनिएको छ दिएको अनुच्छेद पढी चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनेको छ। पहिला बुँदा टिपोट गर्नु पर्यो अनि त्यसपछि बल्ल त्यो बुँदालाई सारांशमा परिवर्तन गर्नुपर्ने हुन्छ। अब अहिले के चाहिँ नभुल्नु भन्दाखेरि भाइ बहिनीहरू, यो पढ्दै जाँदाखेरि यसबाट चाहिँ हामीले दुईवटा वाक्य अथवा तीनवटा वाक्य महत्त्वपूर्ण वाक्यलाई चाहिँ जोडेर एउटै बुँदा बनाउन सकिन्छ, बुझ्नुभयो नि। त्यसलाई त्यो बुँदा बनाउँदाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि अन्तिममा असमापिका क्रियाको प्रयोग गर्नुपर्ने हुन्छ, अर्थात् वाक्यलाई नटुङ्गाउने क्रियापदको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, हाम्रो देशमा उत्तरपट्टि धेरै हिमशृङ्खलाबद्ध रूपमा रहनु भनेको छ नि, हिमशृङ्खला रूपमा रहेका छन्, यो रहेका छन्लाई चाहिँ के गरियो, रूपमा रहनु भनेर नु जोड्नुपर्छ है। विशेष गरेर चाहिँ अब के त भन्दाखेरि हामीले यो नु जोड्यो भने चाहिँ असमापिका क्रिया बन्छ, बुझ्नुभयो नि। ने जोडे पनि हुन्छ, जस्तै रूपमा रहने, ने जोडे पनि भयो, नु जोडे पनि हुन्छ है। हो ल अब म खर्र पढ्छु है त। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान भएर झन अग्लिनु भने त कतातिर छ हेर्नु है त, यी सबैको सम्मान भएर झन अग्लिएको छ भन्ने यो वाक्यलाई चाहिँ अर्को बुँदा बनाइयो। अर्को हेर्नुहोस् त, हाम्रो हिमालको हाँसोमा कोही कथा र कोही कविता रच्नु भनेको छ नि। अब यो चाहिँ कहाँ छ, कथा पढ्छन् कोही कञ्चनजङ्घा, मकालु, मनास्लु, माछापुच्छ्रे कविता रच्छन् भनेकोलाई चाहिँ यो बुँदाको रूपमा परिवर्तन गरियो। अर्को हेर्नुहोस् त, हाम्रो हिमाल संसारलाई लोभ्याउनु अथवा हाम्रो हिमालले संसारलाई लोभ्याउनु भनेको छ नि। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ लाई चाहिँ हाम्रो हिमालले, यहाँ ले छुटेछ है, हाम्रो हिमालले यस्तो ले लेख्ने अनि संसारलाई लोभ्याउनु भनेर चाहिँ यसरी बुँदा बनाइयो। अब यो बुँदालाई चाहिँ सारांश लेख भनेको छ नि त माथि, हो सारांशको एउटा शीर्षक दिनुपर्छ यहीँ। र यही बुँदालाई चाहिँ के गर्ने त भन्दाखेरि वाक्यमा परिवर्तन गरेर अनुच्छेद बनाइदिनु पर्छ। हेर्नुहोस् त, जस्तै हाम्रो देशमा उत्तरपट्टि धेरै हिमशृङ्खलाबद्ध रूपमा रहेका छन्, यहाँ रूपमा रहनु भनेको छ नि। अब यो रहनुलाई चाहिँ क्रियापद पूर्ण समापिका क्रियापदै राखिदिनु पर्छ। हेर्नुहोस् त, रहेका छन् भनेर बनाइदिनु पर्यो। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। कोही कञ्चनजङ्घा, मकालु, मनास्लु, माछापुच्छ्रे आदिका कविता रचना गर्छन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याइरहेको छ भनेर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ है। यो चाहिँ के भयो, सारांश भयो। यो चाहिँ के भयो, बुँदाहरू भयो। ल अब हामी अर्को नम्बरमा पनि लागौँ है।
अर्को ठाउँ भनिएको छ तल दिएको प्रश्नको उत्तर लेख्नुहोस्, तलको बुँदाको आधारमा कथा लेखी उपयुक्त शीर्षक पनि दिनुहोस् भनेको छ। अब कथा रचना गर्नुपर्ने रहेछ। यो कथा पनि कसरी रचना गरिन्छ त भन्ने कुरा यो कथा निर्माण अथवा कथा रचना भनेर मैले भिडियो बनाएको छु, त्यसमा गएर हेर्नु होला है। अब यसमा चाहिँ समग्रमा छोटकरीमा के बुझ्नुहोस् त अहिले भन्दाखेरि जस्तै यहाँ श्रेयन असल विद्यार्थी हुनु भनेर यहाँ चाहिँ हुनु भनेको छ, अनि पछाडि दुई तिनवटा थोप्लाको खाली ठाउँ दिएको छ। अब यो हुनु भन्ने यो चाहिँ के त भन्दाखेरि नि यसमा चाहिँ हामीले क्रियापदको प्रयोग गर्नुपर्छ, बुझ्नुभयो? यो चाहिँ क्रियामूल भयो, यो क्रियामूललाई चाहिँ हामीले क्रियापद बनाइदिनु पर्छ, भनेको वाक्यलाई टुङ्गाउने पद राख्नुपर्छ। हो, त्यसरी वाक्यलाई टुङ्गाउँदै टुङ्गाउँदै अगाडि बढ्यो भने एउटा कथाको रचना हुन्छ। जस्तै हेर्नुहोस् त, हो एकादेशमा श्रेयन भन्ने एउटा असल विद्यार्थी थियो, त्यहाँ हुनु भनेको थियो नि भाइ बहिनी, मैले थियो राखेँ। त्यसपछि पढाइसकेर गृह कार्य गर्नु भनेको छ नि। अब हेर्नुहोस् त, उसको पिता शिक्षक हुनुहुन्थ्यो, हो, आफ्नो विद्यालयको पढाइ सकेर गृह कार्य सधैँ गर्थ्यो। अचानक चोरहरू घरभित्र पसे। घरभित्र पस्नुको ठाउँमा चाहिँ के बनाएको छ, पसे बनाइदिएको छ है। चोरले घरमा गरगहना के के छन् भनी सोध्यो। यहाँ भनेको छ नि घरभित्र पनि थाहा नभएको कुरा राख्नु भनेको छ नि। अब उसले थाहा नभएको कुरा राख्नु भनेको ठाउँमा थाहा नभएको कुरा गर्यो। श्रेयनले आफू पढिरहेको समयमा सुटुक्क ढोका बन्द गरी आफ्नो बुबा र पुलिसलाई फोन गर्यो भनेको छ नि। आफ्नो बुबा र पुलिसलाई फोन गर्नु, यो गर्नु भनेको ठाउँमा चाहिँ के गरेका छौँ हामीले, फोन गर्यो बनाएको छ। त्यसपछि तुरुन्तै पुलिस र बुबा घरमा आइपुगे। हो, यहाँ आइपुग्नु, पुलिस र बुबा घर आइपुग्नु भनेको छ नि, यो आइपुग्नु भनेको ठाउँमा आइपुगे। चोरलाई समाते। पुलिस बुबा बाबु र गाउँले लगायत सबैले उनलाई स्याबासी दिए। स्याबासी दिनु भनेको छ नि त, स्याबासी दिनु भनेको ठाउँमा स्याबासी दिए। यस कथाबाट जुक्ति र बुद्धिले काम गर्नुपर्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ भनेर एउटा शीर्षक पनि दिनुपर्छ। कथा लेखिसकेपछि भाइ बहिनीहरू हामी के भुल्छौँ भन्दाखेरि शीर्षकै दिँदैनौँ। हो, यसरी कथालाई मिल्ने शीर्षक दिनुपर्छ है। यहाँ चाहिँ के मिल्न सक्छ भन्दाखेरि मैले चाहिँ जुक्ति र बुद्धि भनेर दिएँ। जुक्ति मात्र भन्दा नि भयो, बुद्धि मात्र भन्दा पनि मिल्छ है। हो, यसरी चाहिँ तयार पार्नुपर्ने हुन्छ। अझ स्पष्टले बुझ्नु छ भने चाहिँ मेरो च्यानलमा भिजिट गरेर चाहिँ मैले धेरै भिडियोहरू बनाएको छु, त्यसमा गएर हेर्नु होला। त्यसमा चाहिँ विस्तृत रूपले यो कथा लेखनको मात्रै भिडियो बनाएको छु मैले, त्यसमा गएर हेर्नुभयो भने अझ राम्रोसँग बुझिन्छ है। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।